जो फिल्ममा जानु भएको छ नि प्रकाश दाई, त्यो नै हाम्रो लागि एकदम गर्वको ठुलो कुरा हो होइन। लाइक हामीलाई त एकदम गर्व फिल हुन्छ नि त्यस्तोमा चाहिँ।
प्रकाश सपुत तपाईँको भनौँ न गलबन्दीका पार्टनर प्रकाश सपुत एउटा फिल्ममा अनुमोदित भइसक्नु भएको छ, त्यो फिल्ममा नै आउने भन्ने अलिअलि अलिअलि चर्चा छ।
त्यस्तो गुप्त रूपमा मैले केही पनि एग्रिमेन्ट साइन गरेको छैन होइन।
फिल्मको प्रमोसन
कथा मन परेको अफर आउँदैन, अफर आएको कथा मन पर्दैन टाइपको छ क्या।
क्या बात ए हो नि त।
नायिकालाई चाहिँ
होइन त्यस्तो होइन, भिलेन भन्नाले पनि
फिल्म त दाढी हेरेर थाहा हुन्छ को छ भिलेन।
फिल्म त आफैमा सस्पेन्स छँदैछ, अञ्जलीसँग काम गराए पनि सस्पेन्स भयो। जुन हिसाबले मैले सोचेको थिएँ अहिले मार्केटमा एकदमै चलेको स्टेज प्रोग्रामदेखि लिएर म्युजिक भिडियो एकदमै व्यस्त।
गीतमा चाहिँ प्रेमी हो, रियल लाइफमा चाहिँ मेरो दाई हो फेरि।
ओके ओके, गीतभित्र प्रेमी नै हो होइन, श्रीमान श्रीमती अथवा केही होइन नि त्यस्तो।
गीतभित्र।
www.majjakotv.com रमाइलो छ।
दर्शकवृन्द नमस्कार, artistkhabar.com र मजाको टिभी हेर्दै हुनुहुन्छ। रातको 1 बजेको छ, यतिखेर म एक ठाउँमा छु, यस्तो ठाउँमा छु, तपाईँले फ्रेममा देखिसक्नु भएको छ, केही सुटिङ रिपोर्ट अगाडि देखाइसकेको छु। एउटा फिल्मको गीतको सुटिङमा छौँ। अञ्जली अधिकारी हामीसँग हुनुहुन्छ। तपाईँले निकै नै मन पराउनु भएको मोडल अञ्जली अधिकारी रातको 1 बजे के गर्दै हुनुहुन्छ तपाईँले थाहा पनि पाइसक्नु भएको छ है। सँगै चलचित्रको टिम हुनुहुन्छ, डाइरेक्टर साहब यहीँ हुनुहुन्छ, हिरो हिरोइन भइहाल्नुभयो, अब कोरियोग्राफर अर्को डाइरेक्टर भनौँ, गीतको डाइरेक्टर, सबैजनालाई स्वागत गरेँ सुरुमा।
धन्यवाद।
Thank you so much, नमस्ते।
धन्यवाद, thank you so much.
अब फिल्मको बारेमा, फिल्म भनिसकेपछि फिल्मको बारेमा डाइरेक्टर साहबले थोरै चर्चा गर्नुहुन्छ, 1 मिनट पछाडि फेरि अलि डिटेलमा दिन्छौँ होइन। पहिला भनिदिइहाल्नुहोस् कुन फिल्म हो होइन, फिल्मको गीत त भन्यौँ, अञ्जलीजी त नाच्नुभयो, अञ्जलीजीको नाचा मात्रै हो कि एक्टिङै राख्नु भएको छ कि फुल फिल्म देख्न पाइन्छ कि के हो?
मैले चाहिँ यो फिल्ममा पहिलोचोटि नै भनौँ होइन अञ्जली, पहिलोचोटि अञ्जलीले सिन पनि गरेको छ मुभीमा, एज एउटा क्यारेक्टर पनि गरेको छ। यो एउटा सस्पेन्स थ्रिलर टाइपको फिल्म हो। नेपालको लागि मलाई लाग्छ लगभग बिल्कुल नयाँ कथा हो। धेरै नै मिहिनेत गरेका छौँ। अब तपाईँले देखिहाल्नुभयो, अहिले तपाईँ 1 बजी यहाँ हुनुहुन्छ, 1 बजीसम्म पनि हामी सुट गरिरहेका छौँ। अझै पछाडि अलिकति दिन बाँकी छ। हामी 2-3 दिनदेखि अञ्जलीले राम्रैसँग टाइम दिएर लगभग एक घन्टा 1.5 घन्टा मात्रै सुत्छौँ होला है, 1 घन्टा 1.5 घन्टा मात्रै रेस्ट गरेर पनि हामीले काम गरिरहेका छौँ। सबैले राम्रोसँग साथ दिनुभएको छ, नयाँ कलाकारहरूले पनि राम्रो गर्नुभएको छ, फिल्म राम्रै बनाएको छ। चैत, सम्भवतः यही चैतमा हामी यो फिल्म रिलिज गर्दैछौँ। फिल्मको नाम गुप्त रहेको छ। गुप्त, हजुर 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 हजुर, गुप्त गुप्त भनौँ नेपालीमा भन्दा होइन।
त्यही भएर हामीले गुप्त राखेका छौँ।
अलि फास्ट भन्दा गुप्त हुन्छ होइन। ओके, अब तपाईँले अञ्जलीजीलाई कसरी रेडी बनाउनु भयो? अञ्जलीजी किनकि म्युजिक भिडियोमा ल्याउनलाई आजभोलि बिजी धेरै हुनुहुन्छ, फिल्ममा धेरै अफर आइरहेछन्, कसरी चाहिँ रेडी हुनुभयो भन्ने कुरा अहिले देख्दाखेरि दर्शकले देखिरहनु भएको छ, अलिक हट सिन पनि हो कि होइन, पुरा आगो बलिरहेछ होइन, यो एउटा जोडीको सिन, अब त्यो कस्तो खालको सिचुएसन हो, कथाले मागेपछि कतिसम्म दिने भन्ने कुरा त अञ्जलीजीले बल्ल रेडी भयो होइन, पहिला नै एग्रिमेन्ट भयो। अञ्जलीजी कसरी रेडी हुनुभयो कि तपाईँ खास उहाँले कसरी रिजाउनु भयो तपाईँ?
मैले सधैँ गरिराख्ने कन्सेप्टभन्दा अलिक फरक कन्सेप्ट लाग्यो मलाई चाहिँ। सो मलाई चाहिँ अब फर्स्टमा एग्रिमेन्ट गर्दाखेरि चाहिँ दाइले मलाई सबै सिनहरू भन्नुभएको थियो, यो यो सिन हुन्छ भनेर। लाइक म कम्फर्ट छु भने त्यो सिन मैले गर्ने हो। म कम्फर्ट थिएँ र अरूभन्दा नि फरक किसिमको स्टोरी भएको भएर चाहिँ मैले यसलाई एक्सेप्ट गरेँ हो।
ओके, कस्तो स्टोरी छ अथवा कतिसम्म छ भन्ने कुरो त फिल्म हेर्नै पर्छ। दिलीपजीले अँगालोमा बाँध्नको लागि चाहिँ मेन चाहिँ उहाँको हो कि भिलेन भन्ने कि हिरो भन्ने आजको उहाँलाई होइन, कतिसम्मको अँगालो हाल्न बाध्य बनाउनु भएको छ उहाँलाई? दिलीपजीलाई एकछिन राख्नु पर्यो।
उहाँ चाहिँ भिलेन होइन नि त, हाम्रो कोरियोग्राफर, हाम्रो यो गीत।
होइन, भन्न खोजेको तपाईँको लागि चाहिँ अब कति सिन दिने भन्ने कुरामा तपाईँको त्यो सिनको लागि भिलेन भएर आउनु भएको कि उहाँ चाहिँ?
फरक फरक रूपमा प्रस्तुत गर्ने सधैँ गलबन्दी र पछ्यौरीमा हुने नायिकालाई चाहिँ
ए होइन, त्यो त दाइ भिलेन होइन, त्यस्तो होइन, भिलेन भन्नाले पनि
भिलेन त दाढी हेरेर थाहा हुन्छ को छ भिलेन।
त्यस्तो भिलेन भन्दा पनि गीतको स्टोरीले के मागेको छ, के अनुसार आर्टिस्टहरूलाई त्यसमा प्रेजेन्ट गर्ने, त्यसमा चाहिँ दाइले गर्नुभयो, भिलेन चाहिँ होइन।
दिलीपजी कति गाह्रो भयो उहाँलाई? जस्तो दर्शकको लागि त के परेछ भन्ने थाहा छ नि त, गलबन्दी सारीमा देखिने सिम्पल अञ्जलीलाई हट बनाउन कतिको गाह्रो भयो, यो सिन नगरौँ भन्ने कतिको हुँदो रहेछ उहाँबाट?
त्यो सिन त नेभर उहाँले भन्नु नै भएन। मलाई त यति कम्फोर्टेबल लाग्यो, मैले उसरी फर्स्ट टाइम गर्दैछु उहाँसँग मैले काम होइन, फर्स्ट टाइम हो मेरो।
फर्स्ट अगाडि
र बाहिर सुन्दाखेरि अलिकति अञ्जली यस्तो उस्तो भन्ने जुन सुनेको थिएँ नि, रियली भन्दा अञ्जली यति कम्फोर्टेबल रहेछ कसम। म वास्तवमा अब म अहिले नभनौँ होइन, जे होस् मलाई एकदम इजी फिल उहाँले गर्दा नै यो। अब हेर्नु कुनै आर्टिस्ट बाबरे मैले उहाँले यति कम्प्रोमाइज गर्नुभएको छ कि कुरै छोडिदिनु, कुनै पनि सर्टमा नो छैन, जसरी हुन्छ यसलाई राम्रो गर्नुपर्छ दाइ भनेर राति 1 बजीसम्म, जबकि उहाँ भोलि प्रोग्राम हङकङ जाँदै हुनुहुन्छ सायद होइन, अनि अझै गीतको लगभग 30-35% अझै बाँकी छ। उहाँले धेरै राम्रो मिहिनेत गर्नुभएको छ। अब उहाँ आफै यति अनुभवी मान्छे, यति पपुलर मान्छे, काम गर्दा बडा मजा आइरहेछ।
होइन, लाइक अब मेरो मात्रै भन्दा पनि तपाईँको कोरियोग्राफी होइन, लाइक दाइको डाइरेक्सन, उहाँको साथ र हामी अल टिमले गर्दाखेरि नै म अलिक कम्फर्ट भयो हो क्या।
या
सो मलाई चाहिँ एकदम रमाइलो पनि भइरहेछ। होइन, अब सबैलाई गाह्रो हुन्छ, अहिले एकदम मिठो निन्द्रा लाग्ने बेला हो। हामी आर्टिस्ट भनेको एकदम दुःखले गरेर थोरै
बरु मैले गर्दा अलिकति अप्ठ्यारो भएको होला, नभए त
होइन होइन,
त्यस्तो छैन, लाइक तपाईँले कुनै ठाउँमा बिगारेर पनि मैले त्यसलाई सपोर्ट गराएको छु, दाइले सपोर्ट गर्नुभएको छ, हामी अल टिमले दाइले सपोर्ट गर्नुभएको छ, हामी अल टिमले सपोर्ट गराएको
एकदम सपोर्ट, एकदम
सबै एकैचोटि सिकेर आउँदैन नि त, बिस्तारै
छौँ। अनि त्यही त
यसमा कस्तो छ भने यो फिल्म सस्पेन्स, फिल्म त आफैमा सस्पेन्स छँदैछ, अञ्जलीसँगको काम गराए पनि सस्पेन्स भयो।
सिक्दै जाने हो। हामी पनि सिकिरहेछौँ।
जुन हिसाबले मैले सोचेको थिएँ अहिले मार्केटमा एकदमै चलेको स्टेज प्रोग्रामदेखि लिएर म्युजिक भिडियो एकदमै व्यस्त, मैले टाइम लिन पनि धेरै कुर्नु पनि पऱ्यो, अहिले पनि 15-20 दिन कुर्नु पऱ्यो।
15 दिन कि 20 दिन,
त्यही कुर्दा कुर्दा दाढी पहिला मौरी जत्रो थियो, अहिले कति ठुलो भयो।
त्यसपछि अहिले पनि यस्तो टाइट छ। अब उसको भोलिको फ्लाइट छैन अञ्जली, भोलिको फ्लाइट छ 8 बजी बेलुकाको।
भोलि 8 बजी।
अब आज राति नसुती भए पनि हामीले गीत जानुभन्दा अगाडि सिधाउनु छ। अनि फिल्म त सस्पेन्स छ, अञ्जलीसँग काम गर्दा कसरी सस्पेन्स भयो भने सोचेको भन्दा निकै नै फरक। जस्तो गीत मात्रै गरिएको सिन कसरी गराउने भन्ने एउटा तनाव थियो, तर जसरी अरू चलेका कलाकार, प्रोफेसनल कलाकार, पुराना कलाकार छ, मैले केही फरक भेटिनँ। धेरै सर्ट गानामा डान्समा त उहाँले वान सर्ट ओके भन्नुभयो, त्यो त नर्मली पनि लाग्न सक्छ, धेरै गरिसकेको। तर फर्स्ट टाइम मसँग सिन गर्दा डायलगहरूको केसमा पनि वान सर्ट ओके हुँदा चाहिँ मलाई सस्पेन्सै लाग्यो।
ओके, अब अञ्जलीलाई अँगालोमा बाँध्ने अर्को हिरो हुनुहुन्छ नि त यहाँ खास सन्दीपजी होइन, सन्दीप सिग्देल। अबको केही समय पछाडिको आर्यन सिग्देल हुनसक्छ होइन?
त्योभन्दा माथि
अहिलेलाई त राखेको, त्योभन्दा बढी त गरिहाल्नुहुन्छ नि।
नै, भविष्य कसैले पनि देखेको हुँदैन, चाहे माथि होस् चाहे तल, तपाईँ सधैँ पनि सन्दीप सिग्देल नै हुनुहुन्छ क्या, कहिले पनि आर्यन सिग्देल हुनुहुन्न, Sandeep
भविष्य कसरी सही कुरा
नाम चेन्ज हुने होइन,
Sigdel.
हो हो
त्यो यो क्षेत्रमा त्यो लेभलमा चाँडै नै पुग्नुहुन्छ भन्न खोज्नुभएको उहाँले, नामै चाहिँ
I hope best of luck.
होइन, अरू
लाइफको कुराकानी गरिरह्यो होइन। सन्दीपजी, कस्तो भयो तपाईँलाई चाहिँ
मेरो लाइफले दिएको कुरा।
आशा छ
अञ्जलीसँग काम गर्दाखेरि होइन? किनकि केही नर्भस पनि भयो होला, नव कलाकार भइरहँदाखेरि ओहो त्यत्रो हिट आर्टिस्टसँग गर्दाखेरि मैले बिगार्छु कि भन्ने हुन्छ कि, केही बिगार्नु पनि भयो होला, केही सपार्नु भयो होला, कस्तो भइरहेछ?
एकदम एकदम हो हो बिग्रियो। उहाँसँग काम गर्दाखेरि चाहिँ मलाई एकदमै कम्फर्ट नै फिल भयो होइन। मैले मेरो लागि त नयाँ हो यो मुभी, मेरो लागि चाहिँ फर्स्ट टाइम हो होइन। गुप्त मुभीमा मैले यो अवसर पाएँ होइन। म विराटमा बस्छु, विराटमा मेरो घर हो। काठमाडौँमा आएर मैले यसरी फिल्म खेल्न पाएँ, यो नै मेरो लागि ठुलो अपर्च्युनिटी भएको छ होइन। जसरी उहाँहरूको साथ पाएँ, आज सङ गर्दैछु, रातिको 1 बजेको छ होइन। यति बेरसम्म पनि हामीले चाहिँ सङलाई चाहिँ राम्रो बनाउनको लागि यति मिहिनेत गऱ्यौँ होइन।
भोटो भन्ने बेला
जसमा चाहिँ मैले केही कमी कमजोरी गरेँ भने पनि उहाँहरूको साथ सपोर्टले मलाई चाहिँ उक्सायो होइन। त्यो धेरै नै मलाई राम्रो लाग्यो होइन। ठिक छ, यसरी नै मुभी सकिसके पछाडि दर्शकहरूले पनि यसरी नै साथ दिनुहुन्छ भन्ने एकदम आश छ। हाम्रो मिहिनेतलाई खेर जान दिनुहुन्न भन्ने आश छ।
भिडियोमा देखेको अञ्जली र अँगालोमा हालेको अञ्जलीमा कतिको फरक रहेछ अहिले?
त्यो त धेरै नै फरक हो, धेरै नै।
अँगालोमा त्यसरी हाल्न पाएछौँ र हामीले, त्यसरी पाएको छैन।
सुरु सुरुमा त मलाई अँगालोमा बेर्नलाई पनि एकदम अड फिल भइरहेछ होइन।
रियालिटीमा पाएको
अञ्जली हुनुहुन्छ उहाँ होइन। अब मैले भिडियोमा टिभीमा देख्दाखेरि उहाँलाई देख्ने भ्यू र अहिले मसँग खेल्ने साथीको देख्ने भ्यूमा कन्भर्ट गरेर मलाई निकै नै गाह्रो भएको थियो होइन, तर जसरी उहाँले चाहिँ जुन तरिकाले चाहिँ साथ सपोर्ट दिनुभयो त्यसले मलाई एकदमै खुसी बनायो। मैले पनि त्यही अनुसारले उहाँको साथ सपोर्ट अनुसार जान पाएँ, त्यसमै खुसी छु।
विराटनगरका सन्दीपको अँगालोमा, खास विराटनगरको प्रेमी पो हुनुहुँदो रहेछ त तपाईँ त अञ्जलीको। आजलाई त प्रेमी हो नि यो गीतमा होइन?
विराटनगर होइन
गीतमा चाहिँ प्रेमी हो, रियल लाइफमा चाहिँ मेरो दाइ हो।
गीतकै कुरा हो यो।
फेरि
ओके ओके, गीतभित्र प्रेमी नै हो होइन, श्रीमान श्रीमती अथवा केही होइन नि त्यस्तो त।
गीतभित्र त नितान्त डाइरेक्टरलाई भन्दा पनि अँगालोमा
त्यसको लागि चैतको महिना कुर्नुपर्छ
बाँध्न लाउने मान्छेलाई चाहिँ बढी थाहा हुन्छ, तर सम्पूर्ण कुराको लागि त अहिले खोल्यो भने त मजा आउँदैन।
चैतमा थाहा हुन्छ सबै चाहिँ।
चैतमा थाहा हुन्छ, चैतको अगाडि नै आउँछ, हामी चैत धेरै कुराउँदैनौँ पनि। अर्को कुरा यो फिल्ममा काम गर्दा के भने धेरै नयाँ आर्टिस्ट पुरानो आर्टिस्टको कम्बिनेसन थियो, अलिकति डाइरेक्सनमा गाह्रो होला कि भन्ने थियो, तर आर्टिस्टको कम्बिनेसन यति मजाले मिल्यो कि मलाई धेरै नै सजिलो भयो। जस्तो अञ्जली र हाम्रो सन्दीप भाइको गीतको केसमा पनि दिलीपले आफै पनि होइन, दिलीप सजिलै भयो, किनभने केमिस्ट्री एकछिनसम्म उसले अड मान्नुहोस्, तपाईँले भने जस्तै सिम्पल कुरा हो।
सरी,
तर के भने अहिले तपाईँले सँगै बसेको देख्दाखेरि तपाईँलाई लाग्छ 10-12वटा फिल्म 20-50वटा म्युजिक भिडियो सँगै गरिसकेपछिको इन्टरभ्यू जस्तो देखेको छ। यति मजाले मैले भने त एउटा सस्पेन्स हो अञ्जली मेरो लागि यो फिल्ममा, सोचेको भन्दा धेरै फरक, मैले नि सोचेको भन्दा धेरै फरक पनि आर्टिस्टले सोचेभन्दा त धेरै नै फरक भइगयो होइन।
ओके, अब खास सन्दीपजीलाई लिनुभन्दा दिलीपजी आफै नै ढाक्क आए पनि हुन्थ्यो होला, सानो मान्छे त अथवा के कम हिरो भन्दा भन्ने भएको थियो होला। किन आउनु भएन कि डाइरेक्टर साहबले
क्या बात है,
सही हो, सही हो।
पताउनु भएन कि तपाईँलाई?
होइन। त्यो यस्तो भयो, यो एक्चुली यो फिल्मको पहिलेदेखि नै अब डाइ साहबलाई कन्सेप्ट थाहा छ, उनीहरू पहिलेदेखि नै यो फिल्ममा सेट छन् होइन। हामी त पछि आएको हो अञ्जली र म त, मलाई लाग्छ हामी पछि आएको हो होइन। त्यही भएर यो गीत चाहिँ अब गीत पनि एकदम राम्रो छ होइन। म आउनु तपाईँले प्रायः जसो मलाई सोधिराख्नु भएको हुन्छ प्रायः जसो मेरो इन्टरभ्यूमा होइन, आउँछ, आएको पनि छ भिडियोहरूमा, नआएको चाहिँ होइन होइन
होइन, यो केसमा के छ भन्नुहुन्छ भने म तपाईँलाई भनिदिन्छु, उहाँहरू ढिलो इन्ट्री हुनुभएको यो फिल्ममा होइन। अब उहाँको गीतमा चाहिँ एकछिन उहाँको गीतमा चाहिँ ढिलो आयो कडायो भन्ने छ, उहाँलाई चाहिँ ढिलो आएर हिरो बन्न पाउनु भएन, त्यही भएको हो।
होइन। म हिरो हिरोइनलाई नचाहिरहेको छु, योभन्दा ठुलो कुरा के नै होला।
छिटो आएको भए चाहिँ
म त्यही भएर नै नेपाल आएको हो, तपाईँलाई थाहै छ यो कुरा होइन।
तर फेरि कस्तो हुन्छ, कोरियोग्राफर राइटरले फेरि पहिला सिकाउनु पर्छ नि त, यसो गर भन्दा उहाँले गरिसकेको हुन्छ नि त होइन। अञ्जलीजी, तपाईँलाई फिल्मको अफर धेरै आउँछन्, अझ यो गलबन्दी हिट, त्योभन्दा अगाडिको अरू गीत हिट भएपछि अझ बढी अफर आयो कि फुल फिल्म के एक्टिङै देखिने फिल्म चाहिँ एग्रिमेन्ट भइसकेको छ कि छैन, आउनेवाला छ कि छैन, नगरे हो कि? प्रकाश सपुत तपाईँको भनौँ न गलबन्दीका पार्टनर प्रकाश सपुत एउटा फिल्ममा अनुमोदित भइसक्नु भएको छ, त्यो फिल्ममा नै आउने भन्ने अलिअलि अलिअलि चर्चा छ, गुप्त रूपमा एग्रिमेन्ट भइसकेको छ कि के छ?
हो र हो र, मलाई थाहा छैन, सिरियसली मलाई थाहा छैन कि सरप्राइज हो कि
थाहा छैन
यो पनि अर्को सस्पेन्स भयो आज, सस्पेन्सै सस्पेन्सको कुरा भयो।
यो राति भूत घुम्ने बेला थाहा भयो कि
होइन। I'm serious. त्यस्तो गुप्त रूपमा मैले केही पनि एग्रिमेन्ट साइन गरेको छैन होइन।
फिल्मको प्रमोसन भयो
अब गुप्त
गुप्त रूपमा
गुप्त गुप्त रूपमा यसरी बुझ्नु
फिल्मको प्रमोसन भइरहेको छ यहाँ।
भइरहेछ।
अनि हाम्रो टिमबाट हाम्रो गलबन्दी बोल मायादेखि लिएर पछिल्लो समयका गीतहरूदेखि लिएर सबै हामी जुन प्रकाश दाईसँगको सहमति र प्लस गलबन्दी बोल मायाको सहमति हाम्रो टिमबाट हाम्रो लोकदोहोरी फिल्डबाट जो फिल्ममा जानु भएको छ नि प्रकाश दाई, त्यो नै हाम्रो लागि एकदम गर्वको ठुलो कुरा हो होइन। लाइक हामीलाई त एकदम गर्व फिल हुन्छ नि त्यस्तोमा चाहिँ। सो मलाई चाहिँ अहिले मुभी चाहिँ म हालसालै चाहिँ नगरौँ कि या गरौँ कि म दोमन भइरहेको छु क्या। अब कस्तो हुन्छ भने आज यो म्युजिक भिडियोमा टाइम दिइरहेको हुन्छ, फेरि मुभीको लागि चाहिँ एक्स्ट्रा प्लस अलि अलि टाइम लाग्छ नि त त्यसको लागि। अनि मेरो फेरि यतातिर अर्को टाइम मिलाएर हुन्छ, त्यो मैले टाइम म्यानेज गर्न नसकेको हो कि या म कम्फर्टेबल नभएको हो कि या के भएको हो त्यो।
अफर त धेरै नै आएको छ नि फिल्मबाट होइन?
अफर चाहिँ आएको हो। अब मैले फेरि फिल्मको एउटा डायलग बोलेको छु यो फिल्ममा, त्यो चाहिँ भन्न नमिल्ला, मिल्छ?
होइन, भन्दा हुन्छ,
हुन्छ नि, एउटा डायलग छ कि मैले एउटा डायलग मैले बोलेको छु कि यो फिल्ममा चाहिँ, कथा मन परेको अफर आउँदैन, अफर आएको कथा मन पर्दैन टाइपको छ कि।
मुडमा राति 1 बजे बोलिदिनु न, क्या बात ए हो नि त।
त्यो पनि हुनसक्छ।
अनि त्यस्तै त्यस्तै भएर पनि हो कि अब हेरौँ, अब एउटा मुभी चाहिँ गर्छु म अलि राम्रो, सबै राम्रो हुन्छ, तर लाइक मलाई सुट गर्ने खाले चाहिँ म गर्छु भन्ने आशा चाहिँ छ। अब मैले गरेँ भने चाहिँ फर्स्टमा खबर चाहिँ मैले तपाईँहरूलाई नै गर्छु होला।
हिरो म हुँदैन त्यसमा।
रातको एक बजेको छ होइन, झुट बोल्न मिल्दैन। रातको 1 बजेको छ, झुट बोल्न मिल्दैन। परदेशी 2बाट अफर आएको कि नै?
सिरियसली मैले यो कुरामा कुनै कुराहरू पर्सनल हुन्छ होइन, त्यो कुराहरू मैले ओपनली गर्न पाउँदिनँ र मलाई यस्तो कुराहरूबाट मलाई कुनै कल म्यासेज या मैले अहिले पनि मैले बाहिर चाहिँ कुरा सुने हो या त मलाई त्यो सरप्राइज हुनसक्छ
सस्पेन्स
या के हुनसक्छ, त्यसको मलाई एकदम मेन पोइन्ट चाहिँ मलाई अझै पनि सिरियसली मलाई थाहा छैन।
यो
I think त्यस्तै भनेर बुझौँ,
अझै पनि गुप्त नै छ, गुप्त नै छ,
अझै पनि गुप्त नै छ।
जहाँ पनि गुप्त नै छ क्या। अब
जहाँ पनि हेरेर प्रमोसन गर्न कति बाटो दारू
दारू होइन, दारू
होइन
ए जुङ्गु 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 जुङ्गु।
हो
ओके, अब डाइरेक्टर साहब, यो गीत फिल्म हिट बनाउनको लागि गीतमा अञ्जली राखिएको हो?
त्यो पक्कै पनि होइन, किनभने एक त हिट बनाउन भन्ने त्यो एम नै त्यही चाहिँ होइन। जस्तो अञ्जलीलाई लिएपछि फिल्ममा केही हाइट त त्यो पाउँछ, त्यो आफ्नो ठाउँमा छ, तर अञ्जलीलाई हिटै बनाउन मात्रै अञ्जलीलाई लिएको होइन। मैले अञ्जलीलाई सिनको लागि पनि कुरा गर्दाखेरि हुन्छ ठिक छ मिल्ने भयो भने गर्छु भन्दा मलाई पनि धेरै सिन गर्न सक्छु जस्तो पनि लाग्दैन थियो, किनभने म्युजिक भिडियो गरिरहेकोले डाइरेक्ट डेलिभरी दुनियाँ कुरामा अलिकति प्रब्लम आउला भन्ने जब काम गर्दै गयो त्यसपछि उसले आफै पनि सुरु सुरुमा अब धेरै सिन गर्दिनँ भन्ने मान्छे पनि गरियो होइन। पोजिटिभ इमोसनल ब्ल्याकमेल भन्छ उसले चाहिँ होइन, तिमीले राम्रो गर्छौ राम्रो, त्योभन्दा अगाडि पोजिटिभ छुट्यायो होइन, पोजिटिभ इमोसनल ब्ल्याकमेल भन्छ होइन, तिमीले राम्रो गर्दैछौ राम्रो गरिरहेछ वान टेक ओके भइरहेछ भनेपछि उसले एज अ समग्रमा भन्नुपर्दा उसको फर्स्ट फिल्म त यही नै हो।
इमोसनल ब्ल्याकमेल के पोजिटिभ।
रिलिज हेर्दा पनि फुल रोल छ या छैन, क्यारेक्टर रोल छ या गाना मात्रै भन्ने त्यही त्यो पनि कुर्नुपर्छ, त्यो चैतमै थाहा हुन्छ होइन,
त्यो चैतमा थाहा हुन्छ त्यो चाहिँ।
यो चैतमा थाहा हुन्छ, यो अर्को चैतमा थाहा हुन्छ,
चैतपछि यही चैतमा थाहा हुन्छ होइन,
यो चैतमा थाहा हुन्छ।
यही चाहिँ
2076 सालकै चैतमा थाहा हुन्छ। त्यसपछि दर्शकहरूले आफै डिसाइड गर्नुहुन्छ अञ्जलीको पहिलो फिल्म हो या त्यत्तिकै अञ्जलीलाई फिल्म चलाउनलाई लिएको हो या अञ्जलीलाई कथाले मागेर लिएको हो भन्ने कुरा त दर्शकहरूले थाहा पाउनुहुन्छ।
जे होस्, अब अरू गीतभन्दा अलिकति केही न केही भिन्नता अञ्जलीजीको पाउनुहुन्छ भन्ने आशा छ।
अब यो फिल्ममा दुई तिनवटा कुरा छ, जस्तो एक त तपाईँहरूले अहिले देखिहाल्नुभयो होइन, जहिले पनि पछ्यौरी च्यात्ने, गलबन्दी च्यात्ने, रुने,
हामी यही छौँ होइन, बोल माया
अञ्जलीलाई चाहिँ अँगालोमा बाँधिएको होइन, एउटा मोडर्न ड्रेसमा अलिक फरक प्याटर्नमा देख्नुभयो। त्यही माथि सधैँ गीतमा मात्रै अञ्जलीले अगाडि पनि दुईवटा मुभीमा सङ गरिसकेको जस्तो लाग्छ मलाई, तर यसमा सङ मात्र होइन सिन पनि छ। ट्रेलर आएपछि चाँडै नै ट्रेलर आउँछ, ट्रेलर आएपछि त्यो पनि थाहा पाउनुहुन्छ। अनि अरू सम्पूर्ण कुरोको लागि त चैत कुर्नै पर्छ।
जस केही सिन पनि छ भनिसकेर खोलिसक्नु भएको छ उहाँले होइन। योभन्दा अगाडिको सेन्टी भाइरसको गीत त दर्शकले हेरिसक्नु भएको छ, धेरै कमेन्ट प्रतिक्रियाहरू आइसकेका छन्, तर यसमा सिन छ भने चाहिँ पहिलो उहाँले भनिहाल्नुभयो होइन, अभिनय भएको चाहिँ पहिलो।
जाओस् न त्यहाँबाट डान्स
अहिले म घटेको छु नि, 7 केजी घटेको म।
7 केजी घटाइसक्नुभयो, त्यो टेन्सनले त होइन नि घटाएको।
होइन, मलाई भन्दा पनि मलाई माया गर्नेहरूलाई टेन्सन भयो कि दर्शकहरूलाई टेन्सन भयो कि, जो मलाई माया गर्नुहुन्छ मैले उहाँलाई किन टेन्सन दिनु होइन। सो म चाहिँ अलिकति वेट ऊ पनि गर्नु थियो क्या। सो म अहिले चाहिँ
घटेपछि चाहिँ कति केजी हुनुभयो?
अहिले गर्नु त गुप्त
त्यो पनि गुप्त, त्यो पनि गुप्त, त्यो पनि गुप्त छ। यहाँ सम्पूर्ण धेरै कुरा गुप्त छन्।
गुप्त
एक त अञ्जलीको इन्ट्रीदेखि काम गर्दा नै गुप्त छ, फिल्मको नामै गुप्त छ होइन, अझै धेरै कुराहरू गुप्त छन्। अब एउटा अर्को आर्टिस्ट पनि गुप्त नै हुनुहुन्छ अहिले हामी माझ हुनुहुन्न होइन, धेरै कुरा गुप्तसँग जोडेको हुनाले मलाई लाग्छ दर्शकहरूले मन पराउनुहुन्छ, किनभने मैले अलिकति नयाँ चिज पस्किने कोसिस गरेको छु। भन्न चाहिँ सबैले भन्ने त्यही हो होइन, फिल्म बनाइसके डाइरेक्टरले नयाँ धारको बनाएको छु, नयाँ तरिकाको बनाएको छु, नयाँ कथा हो भन्दा सबै इन्टरभ्यू म पनि हेर्छु होइन, तर फिल्म हेर्न त्यही इन्टरभ्यू हेरेर फिल्म हेर्न जाँदा पनि फरक नपाएपछि अलिकति मन खिन्न हुन्छ। तर योचोटि चाहिँ मन खिन्न हुन्न। धेरै डाइरेक्टरले भन्नुहुन्छ फिल्ममा यो पाउनु भएन भने पैसा फिर्ता भनेर, पैसा फिर्ता चाहिँ भन्न घर घर गएर गर्न सकिनँ, तर तपाईँहरूले तिरेको, तपाईँले दर्शकले तिरेको टिकटको चाहिँ भरपुर
म चाहिँ पैसा फिर्ता गर्नेवाला छैन।
जति लग्यो लग्यो।
वसुल गर्नुहुन्छ ब्याजसहित, त्यो चाहिँ ग्यारेन्टी दिन्छु।
7 केजी घटाएको अञ्जली चाहिँ तपाईँ कति पिरियडमा घटाउनु भएछ, कति डिस्टेन्स भएको यो दिन, कति कति महिना?
फर्स्टमा मैले चाहिँ अब लाइक 1 महिना I think होइन, त्यो होइन मुभीको
मुभीकै लागि घटायो,
हाम्रो लागि जस्तो हो नि, हामी भाग्यमानी भयो
लागि
हाम्रो लागि घटाए जस्तो भएन।
भने।
म्युजिक भिडियो पनि धेरै गर्नुपर्ने हुन्छ होइन।
आज त्यो पनि भयो, प्लस आफ्नो फिटनेसको लागि पनि भयो होइन। म जब मोटो हुँदाखेरि म एकछिन घुम्दा पनि, एक फन्को घुम्दा पनि म एकदम थाक्ने कि। अनि सो मलाई चाहिँ कस्तो लाग्यो भने आफ्नो फिटनेस प्लस म्युजिक भिडियो होइन, प्लस दर्शकहरूले मलाई यति धेरै माया गर्नुहुन्छ, उहाँहरूको टेन्सन, यो सबै त मैले म्यानेज गर्नुपर्ने हो नि त होइन र। सो मलाई चाहिँ अलिकति मनमा एक लाएर नै खाए, अब मान्छे बाँच्न खाना खाएरै बाँच्ने त हो नि, खाना त खान्छु तर अझै पनि वेट लुज गर्दैछु कि मैले चाहिँ। अब हेरौँ कहाँसम्म पुग्छ।
अघि के खायो भन्ने थाहै भएन, चटनी मात्रै रहेको थियो नि।
कहिलेकाहीँ मिडियामा कलाकारहरूलाई चाहिँ कहिलेकाहीँ गसिप पनि मनपर्छ अरे, कतिलाई कन्ट्रोभर्सी मनपर्छ। अञ्जली अधिकारीलाई के मनपर्छ? जस्तो मोटी भयो भने कहिले कहीँ नराम्रो कमेन्टहरू आइरहँदाखेरि, कहिलेकाहीँ गसिप आइरहँदाखेरि मजा आउँछ कि तनाव हुन्छ?
नै नै हो, अब उहाँहरूले जस्तो देख्नुभयो त्यस्तै कमेन्ट गर्ने हो, म जस्तो छु उहाँहरूले त्यस्तै कमेन्ट गर्ने हो होइन। अब कतिपय कमेन्टहरू सही हुन्छ, कतिपय कमेन्टहरू फेक हुन्छ, नराम्रो हुन्छ। अब त्यो देख्दाखेरि एक किसिमले टेन्सन पनि हुन्छ, एक किसिमले वाउ मलाई माया गर्ने पनि यति धेरैजना हुन्छ, सायद त त्यो गाली नै किन नहोस् क्या, तर उहाँहरूले कमसेकम माया त गर्नुभयो नि, हेलाइ गरे पनि कमसेकम उहाँले मलाई हेर्नु त भयो नि, त्यसमा पनि मलाई खुसी लाग्छ। र मोटो भयो भनेर लुक्स चेन्ज पनि अलिकति कतै न कतै होला कि यो फेसभन्दा तल चाहिँ अलिक हेभी नै देख्ला होइन, तर फेस चाहिँ केही चेन्ज त देखियो नि होइन। म दुब्ली हुँदाखेरिको फेस, म मोटी हुँदाखेरिको फेस र फेरि म घट्दाखेरिको फेस के केही नयाँ, केही हुन त मोटो दुब्लोले नयाँ दिने त होइन, तर पनि केही न केही त फरक आयो नि जस्तो चाहिँ मलाई लाग्छ। सो त्यसैमा मलाई एकदम सन्तुष्टि, म खुसी छु, जे छ ठिक छ।
सन्दीपजी, तपाईँलाई अलिक बढी थाहा भयो, उहाँ घटेकै हो?
घटेकै हो, घटेकै हो।
घटेकै हो,
हो, उहाँले
7 केजी नै हो कि 5 केजी हो?
त्यो चाहिँ थाहा छैन, तर उहाँले जो
गुप्त गुप्त
त्यो पनि गुप्त छ, कति घटेको।
फर्स्ट टाइम उहाँसँग भेट हुँदैखेरि उहाँले चाहिँ त्यो कुरा राख्नुभयो अरे, त्यो कुरा चाहिँ प्रमाणित पनि भयो, सुटिङहरूमा अलिअलि अनुभव भयो होइन। जे होस् राम्रो लाग्यो घट्नु भएकोमा।
पछिल्लो समय अञ्जलीले धेरै भिडियो खेल्नुहुन्छ कि अफर पनि उत्तिकै आउँछ, ठ्याक्कै महिनामा कतिवटा भिडियो गर्नुहुन्छ?
कमाइको हिसाब किताब निक्लिँदैछ, अब कमाइको हिसाब किताब निक्लिँदैछ, अब अर्को गुप्त खुल्दैछ।
अब गुप्त कुरा खुल्दैछ है, गुप्त कुरा खुल्दैछ।
यो कुरा पनि गुप्त राख्ने हो फेरि, किन भनौँला र।
खुला भइहाल्छ नि।
अनि अस्ति नै त्यत्रो कार्यक्रम भन्थेँ मैले त,
यो पनि नयाँ क्यारेक्टर निकाल्नु है,
यो कुरा
किन त्यो नयाँ क्यारेक्टर भन्दा नि म्याक्सिमम् म बोल्दाखेरि चाहिँ लाइक अब म सुटिङमा पनि बोल्दा यसरी नै बोल्छु है, होइन क्यार्ने हो र भन्छु म चाहिँ,
अब यस्तो अर्को मुभीको लागि तयार।
यो कहाँको ल्याङ्ग्वेज यो त?
लाइक हाम्रो पश्चिमको होइन
बस
पश्चिम त पश्चिम,
क्यार्नी हो चाहिँ हामी पश्चिमको टोन हो यो चाहिँ
छिटो हरा छिटो हरा भन्ने
स्याङ्जा साइड हो?
बर्दियाको।
बर्दियाको
ए बर्दिया, ओके ओके।
अनि अब यो कुरा पनि गुप्त राखौँ कि अहिले किन सबै भन्ने हो र? सबै कुरा भनेपछि अनि तपाईँले अनि त्यही
सबै कुरा गुप्त, यो फिल्मको प्रचार गर्नको लागि।
उहाँको चाहिँ नि,
टाइटल राखिदिनुहुन्छ अनि सबै त फ्ल्यास हुन्छ, अनि मलाई के गर्नु?
उहाँ चाहिँ साँच्चै भन्यो भने राति अहिले 11-12 बजेको सर्ट धेरै राम्रो दिनुभएको थियो, जति जति राति हुँदै गयो। रियली भन्यो भने मलाई चाहिँ अघि दिउँसो त त्यो रोमान्सवाला फिल्म थियो होइन, यहाँ अब तपाईँले देख्नु भएको थियो होइन, यति राम्रो एक्सप्रेसन दिनुभएको थियो, म रियली बहुत फिदा भएको थिएँ त्यो सर्टमा चाहिँ।
Thank you. A होइन, thank you.
रियली त्यो यहाँ जोड्नु अझ दुईचोटि एकदम राम्रो। म एकदम एउटा सर्ट लामो सर्ट थियो तर त्यो बहुत राम्रो दिनुभएको थियो। म त यो कस्तो राम्रो दियो भने यहाँनिर जुन त्यो
कुन छ दाइ? ए
गीत
पनि नभनौँ गुप्त छ,
त्यो पनि गुप्त,
आएपछि थाहा हुन्छ, त्यो कुरा पनि गुप्त राख्ने क्या,
गीत आएपछि थाहा त्यो पनि गुप्त
त्यो पनि गुप्त गीत आएपछि आउँछ, चाँडै नै गीत चाहिँ
सजिलो हो क्या हामीलाई यो मुभीमा
क्या जुन चाहिएको थियो नि रियली फिल्ममा हुनुहुन्थ्यो कि त्यो त अब दियो भने दिनुहुन्न होला सायद, त्यति बेला दिनुभएको
चाँडै नै रिलिज हुन्छ। अब
होइन,
कलाकारलाई गाह्रो छ नि, रक्सी खाएको सिन देखाउनु पर्छ, कोक खाइरहनु परेको छ,
यस्तो छ क्या। अब
होइन। हाम्रो गीतको बोले अलिअलि नसा तिम्रो अलिअलि
गाह्रो छ।
अलिअलि छुँदा तिमीलाई त्यस्तो टाइपको छ कि सङ पनि।
बोतलको त्यो झन् थपियो छुँदा तिमीले भन्ने खालको छ होइन। जे होस् त्यही गीत अनुसारको मोमेन्टमा मिलेको पनि छ।
अनि अर्को कुरा चाहिँ हाम्रो जति पनि टेक्निसियन साथीभाइहरू हुनुहुन्छ, हामीले उहाँको नाम छुट्यायौँ सरी, योभन्दा पहिले भन्नु पर्थ्यो, जति पनि टेक्निसियन साथीहरू हुन्छ भाइहरूले धेरै राम्रो सपोर्ट गर्नुभएको छ हो, मेकअपदेखि लिएर हेयरदेखि लिएर
मेन त मेन हामीलाई राम्रो देखाउने, मेन त हाम्रो सबै हामीलाई भन्दा बढी प्लस चाहिँ हाम्रो टेक्निसियन साथीहरूलाई चाहिँ हुनुपर्छ, दाईहरूलाई चाहिँ।
हिरो भनेकै उहाँहरू हुन्। साँच्चै भन्ने हो भने पर्दाभित्रको हिरोहरू नै उहाँहरू हुन् कि हामी एउटा आर्टिस्टले त एउटा प्ले गरिदिएको मात्रै हो, हिरोहरू नै वास्तवमा उहाँहरूको बिना यो हाम्रो भिडियो नछ। बहुत राम्रो सपोर्ट गर्नुभएको छ, यति राम्रो टिमवर्क छ। हुन हामी सबैले सायद नयाँ काम, सबै नयाँ टिम हो उहाँ, मतलब म्याक्सिमम् नयाँ टिम हो, तर यस्तो भएको छ हामी 24 घन्टाभित्रै हामी यति क्लोज भएको छौँ कि धेरै पुरानो जस्तो सबैले।
म्याक्सिमम् धेरै नयाँ
म त एकदम खुसी छु, उहाँहरूको सानसानो कुरालाई पनि मैले लिएको छु क्या।
ओके, समय दिनुभयो, thank you so much. किनकि रात धेरै नै छिप्पिसकेको छ, फेरि भोलि अन्त जानुपर्ने छ उहाँको, फेरि
2 बज्यो,
फेरि सुटिङ बाँकी नै छ,
बाहिरको छ, अझ सुटिङ बाँकी नै पनि छ होइन,
होइन, सुटिङ पनि बाँकी नै छ बिहानको।
30% कि 35% छ होइन अझै।
भोलि लगभग तिम्रो कति 11 बजेको फ्लाइट होइन, उसलाई लगभग 2-3 बजे हामीले छोड्नुपर्छ।
11 बजेको फ्लाइट भन्नुहुन्छ अनि म चाहिँ 8 बजे एयरपोर्ट जानु, 8-9 बजीतिर
हामीले उहाँलाई 4 बजीभित्र छोडिदिनुपर्छ, 4 बजीभित्र
4 बजीभित्र छोड्नुपर्छ, त्यो हामीसँग धेरै
होइन।
छोड्नुपर्छ।
च्यालेन्ज छ,
अब केटीको एउटा हुन्छ नि, एउटा
आज सकेर हामी नसुतौँ कि भन्ने पनि कुरा भइरहेछ होइन,
सुत्नुपर्छ
सिधै यता एयरपोर्ट पठाइदिनु हुन्छ।
यतैबाट एयरपोर्ट जाने गर्ने होइन।
नत्र अब भोलिसम्म सकेन भने त हामीले पनि क्यामेरा बोकेर सँगै हङकङ जानुपर्छ होइन, बाँकी सर्ट
अनि
होइन। म आइहाल्छु नि त, यति त
खिच्नलाई।
होइन उहाँ त हल्को हुनुहुन्छ र जानुहुन्छ होला, हामी त अट्दैनौँ होला, फेरि बर्बाद हुन्छ।
आइहाल्छु
हुन्छ, समय दिनुभयो, thank you so much है चारैजनालाई। अनि
Thank you
तपाईँलाई पनि धन्यवाद,
फिल्मको
हजुरलाई।
यति राति आइदिनु भयो।
शुभकामना। चैतमा फेरि दर्शकलाई म निमन्त्रणा अहिले गर्छु हलसम्म, फेरि पनि अर्कोचोटि फेरि पनि जानकारी दिइहाल्छौँ होइन, यो मात्रै लास्ट होइन।
होइन।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद एकदमै।
हामी त एज एउटा कुरा क्या होइन, हामी त हाम्रो सुटिङ हो, 1 बजीसम्म बस्यो।
के बस्यो, त्यही त,
तपाईँ चाहिँ 1 बजीसम्म किन बस्नुभयो?
मेरो अर्कै कारण छ, त भिडियो हेरेपछि थाहा हुन्छ, भिडियो हेरेपछि थाहा
त्यो पनि गुप्त छ, त्यो पनि गुप्त छ होइन, त्यो
त्यो पनि गुप्त हो।
हुन्छ।
पनि गुप्त नै छ अहिलेलाई।
त्यो पनि गोप्य छ। तर तपाईँहरू यो राति वास्तवमै भन्ने हो भने सही कुरा अञ्जलीले भन्नु, हाम्रो त सुटिङ हो, हाम्रो कामै थियो होइन, तर तपाईँहरू यार यति राति रातिसम्म आउनुभयो, रियली गाइज यार कति
कतिसम्मको सपोर्ट, कतिसम्मको माया के,
त्यो पनि
राम्रो सपोर्ट
I love you के।
हाम्रो काम हो, किनकि दर्शकले थाहा पाउनुहुन्छ नि त। हामी यो फिल्म आउन चैत कुर्नुपर्छ, हाम्रो कुर्न भोलि बिहानसम्म कुरे हुन्छ।
त्यही पनि कलर म्याचिङ गरी गरी, हजुर त्यही कलर म्याचिङ गरी गरी मेरो पनि छ पहिलो भित्र
कलर मसँग फेरि कलर
कलरको कुरा नगरौँ, त्यो पनि धेरै कुरा
मेरो पनि त्यस्तै नै छ।
छ, उता छ, तर
हामी अहिले
विशेष गरी अञ्जलीको र मेरो कलर मिलेको भएर यति सब बेलासम्म बसेको मात्रै हो।
होइन, specially thank you so much के।
special thank you तपाईँहरू सबैलाई, एकदमै तपाईँलाई स्पेसल thank you,
हामी 1 बजीसम्म त हाम्रो काम हो नि त।
एकदमै
तपाईँहरूले यतिसम्म सपोर्ट गरेर, यतिसम्म माया गरेर 1 बजीसम्म तपाईँहरू होल्ड बस्नु भनेको नि हाम्रो लागि यो फिल्म चाहे नै हिट होस् चाहे नै फ्लप होस्, तर यो मेन पोइन्ट तपाईँहरूले सपोर्ट गर्नुभएको छ नि, हामीले सोच्यौँ कि हाम्रो गीत हिट भयो, हाम्रो फिल्म हिट भयो क्या।
माया
किनकि सबै मिडिया साथीहरूले जसरी पोजिटिभ तरिकाले माया र साथ दिनुहुन्छ नि, जसरी तपाईँले आज 1 बजीसम्म 1:30 2 नै बजिसक्यो होइन, तपाईँ जसरी साथ दिनुभएको छ नि, तपाईँहरू यो मिडिया बिना र हाम्रो दर्शक बिना हामी केही पनि होइन क्या, केही पनि होइन।
बुझ्यो,
सो यति धेरै माया र यति धेरै सपोर्ट तपाईँहरूले गर्नुभएको छ नि, चाहे नै चैतमा आएर यो फिल्म फ्लप होस् या हिट होस् क्या, तर हामीले सोच्यौँ कि यो फिल्म हिट भइसक्यो क्या।
हिट भइसक्यो। तपाईँ आएर 1 बजे 1:30 बजीसम्म होल्ड भइदिनु भयो
thank you so much यसको लागि धेरै धेरै। यसको उपलक्ष्यमा उता हग गर्ने कि यता हग गर्ने?
सबैतिर।
क्ल्याप।
टाढा टाढा उता चाहिँ यत्रो हात फैल्छु के गर्ने हो,
वाइफाई
अनि तिहारमा मैले दसैँ, तिहारमा मैले भाइ टिका लगाएर र
के गर्छु मेरो
अँगालोमा मेरो मात्र बेरी हो नि त।
रक्षाबन्धनमा मैले राखी बाँधेर दाई बनाउने भनेको यहाँ सबैजनालाई, एकजना बाहेक सबैजना
होइन गीतभन्दा पहिला बेरे हो नि त, को एकजना भाइ।
एकजना बाई
म परेन्छु। Thank you so much.
Industry बाहिर।
Thank you so much, thank you, thank you, thank you so
bye, यो
ल बाई बाई
much.
कुरा गोप्य नै राखौँ।
ल।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।